दिवसको यो दोस्रो सत्रमा सहभागी भएका छौँ। समादरणीय यस कार्यक्रमका आयोजक समस्त पण्डित परिवारहरू एवं यो कार्यक्रमको सबैको प्रतिनिधित्व गर्दै रहनुभएका आदरणीय वरिष्ठ व्यक्तित्व श्री कृष्ण पण्डितज्यू लगायत यहाँका समस्त परिवारहरूमा शत शत वन्दना नमन गर्दै मञ्चमा विराजित हुनुभएका कुलदेवता स्वरूपका समस्त देवांशलाई प्रणाम गर्दै यस महनीय कार्यमा चेलीबेटीहरूको साथ सहयोगले यो कार्यक्रम चार चाँद लागेको छ। यो कार्यक्रमलाई सुशोभित बनाइदिनु हुने समस्त चेलीबेटीहरूलाई पनि हार्दिक हार्दिक नमन गर्दै यो कार्यक्रमको शोभा, यो कार्यक्रमको सुन्दरता, यो कार्यक्रमको रौनक, यो कार्यक्रमको एकदम केन्द्रबिन्दु भनेका हाम्रा कलाकार साथीहरू हुन्, उहाँहरूलाई पनि जोरदार तालीले हार्दिक हार्दिक स्वागत गर्दै आदरणीय गुरुवर्ग गणपति गुरु एवं उपव्यास गुरु लगायत समस्त वर्ण भएर रहनुभएका गुरुहरूलाई नमन गर्दै यो आजको गिरिराज गोवर्धनको पूजा अन्तरालमा भगवानको गोवर्धनको पूजा गरेर हामीहरूले उत्सव मनायौं।
यहाँ welcome गर्ने मान्छे चाहिँ बस्नुपर्ने क्या।
अब यहाँभन्दा अगाडिको कथा प्रवेश गर्नुभन्दा पूर्व म यहाँ उपस्थित भएका व्यक्तित्वहरूलाई केहीलाई स्मरण गर्न चाहन्छु। मलाई सलमुटारमा सबैभन्दा पहिले परिचय गराउने व्यक्ति, हुन त म पहिले साली नदीमा परिचित भएको व्यक्ति हो। साली नदीमा उहाँले मलाई देखेर आफ्ना घरमा सप्ताह लगाउने इच्छा गर्नु भएर दुई पटक उहाँका घरमा निवासमा हामीहरूले सप्ताह गर्यौं। हाम्रो आदरणीय दुर्गा दिदी यहाँ कहाँ हुनुहुन्छ, कृपया उठिदिनु होला। दुर्गाजी हो यहाँ हुनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। यो पण्डित परिवारलाई चिनाइदिने मौका उहाँले मलाई प्रदान गर्नुभएको हुनाले उहाँलाई हाम्रा आयोजकका तर्फबाट पुष्पमाला लगाएर स्वागत गरिदिनको लागि अनुरोध गर्दछु। बोल भक्तवत्सल भगवानको। यस्तै गरी यहाँ हाम्रो अर्को भागवत कर्ता पनि आउनु भएको छ, हाम्रो दयालक्ष्मी माताजी, जसले हाम्रो पारिपट्टि छालिङमा भगवान पञ्चमहालक्ष्मी सहित मुक्तिनाथ भगवानलाई बस्नका लागि जमिन दान गर्नुभयो। उहाँका कार्यक्रम पनि मैले दुई तीनवटै भागवतको सप्ताह कार्यक्रम गरेको छु। म दयालक्ष्मी मातालाई पनि जोरदार तालीले हार्दिक हार्दिक स्वागत। र यस कार्यक्रममा हाम्रो वडा नम्बर 6 शङ्करापुर नगरपालिका वडा नम्बर 6 अन्तर्गतका वडाध्यक्ष श्री राधाकृष्ण श्रेष्ठज्यू पनि यहाँ कार्यक्रममा आउनुभएको छ। उहाँलाई पनि पुष्पमाला लगाएर आयोजकद्वारा स्वागत गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। राधाकृष्ण श्रेष्ठजी, ओहो हो, हेर्नु त कस्तो कलिलो, आमा आमा कति राम्रा वडा अध्यक्ष। ल जय होस्, जोरदार ताली। बोल दुई कार्यकाल, आमा मामा जय होस्। अब शङ्करापुर नगरपालिकाको प्रमुख हुनुपर्छ। जय होस्, जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ उहाँलाई। बोल श्री हरि भगवानको। सबै पद प्रतिष्ठा मान सम्मानका लायक हुनुहुन्छ। यहाँहरू उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म शतशत वन्दना एवं हृदयदेखि हार्दिक हार्दिक स्वागत गर्दछु। यो स्वागत हजुरहरू सबैको लागि हो, तसर्थ सबैले आफूले आफूलाई स्वागतको लागि जोरदार ताली बजाउनु होला। जय जय होस्। र अब कथामा प्रवेश गरौँ। हाम्रो कर्तालाई आसन सुखद होस्, घुँडा नदुखोस्। दिनदिनै न्यास गराएको छ, त्यही भएर जम्मै अङ्ग छुनु भनेर होइन, दुख्दैन। अब अरूहरूले गर्न भ्याउँदैन, त्यही भएर दुख्छ कसै कसैको, हजुरको दुख्दैन। राधे राधे। अब पर्सीका दिनमा चाहिँ सबैलाई गराउँला नदुख्ने पारेर। सप्ताह सिद्धेपछि नदुख्ने भयो भने घरको काम गर्न सजिलो हुन्छ नि। बोल वृन्दावन बिहारी लालको जय भएन। कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको, सम्पूर्ण पण्डित परिवारहरूको, कुलदेव भगवानको।
पितृदेव भगवानको जय होस्। यो दिव्य सभा एवं यो दिव्य सभाका केन्द्रबिन्दु भगवान नन्दनन्दन देवकी नन्दन श्री कृष्णचन्द्र प्रभु, जो हामीहरूको बीचमा बसेर हामीहरू सबैलाई आशीर्वाद दिँदै हुनुहुन्छ, यस्ता भगवानलाई वन्दन वन्दन गर्दै ब्रजका ग्वालबालहरूले इन्द्रको पूजाको तयारी गरेको दिन भगवान कृष्णको वाणीलाई सुनेर नन्द बाबा सहित सारा ब्रजवासीहरूले इन्द्रको पूजालाई छोडेर भगवानले गिरिराजजी महाराजको पूजा गराउनुभयो। जुन पूजा हामीहरूले प्रातःकालको आरती भन्दा पहिले गरेर गोवर्धन पूजा गरेर विश्राम गर्यौं, गिरी पूजा जसलाई भनिन्छ गोवर्धन पूजा। भगवानले ओहो, यहाँ मेरो यादवजी मैले देखिरहेको छु भर्खरै, उहाँ पनि मेरो भागवतको कर्ता हो, हाम्रो गमला दिदी र यादव केसीजी दुवैजना यो घरको ज्वाइँ छोरी हुनुहुन्छ, हाम्रो कृष्ण बुवाको सुपुत्री हुनुहुन्छ गमलाजी र यादवजी पनि। कृपया उठिदिनु होला, सबैले चिन्ने मौका हुनु पर्यो हजुरलाई। जय होस्, उहाँलाई पनि हार्दिक हार्दिक शत शत नमन। जय होस्, आसन ग्रहण गरौँ। भगवानले आफ्ना भक्तहरूलाई तीन कुराको सन्देश दिनुभएको छ। यहाँ दुईटा लीला बिहान सुनाए, एउटा लीला गोवर्धन पूजा गरी तीनवटा लीला गर्नुभएको छ भगवानले। त्यो तीनवटा लीलाहरूमध्ये पहिलो के हो भने चीरहरण है। चीरहरण गर्नु पनि भगवानले गोपीहरूको साडी उठाउनु भयो भनेर बिहान कथा भनियो, कदमका रुखमा बाँध्नुभयो भनेर। अनि अर्को लीला भगवानले गोठालो जाँदा भोक लाग्यो भनेर गोपालहरूलाई पठाएर खानेकुरा मागेर खाएर ब्राह्मणीहरूलाई